यस टेलिश्रृङ्खलामा प्रस्तुत कथा, नाटक तथा कलाकार सबै काल्पनिक हुन्। यदि कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। एसटीएस टेलिभिजनका लागि सनराइज मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला
कलियुगले छोइसक्यो छाडेन कसैलाई, कोही चाहियो बिउझाउने सुतेका सबैलाई। कति आए कति गए ढोका सबलाई खुला, जताबाट जो आए नि एकै ढ्याङका मुला। आलुदेखि मुलासम्म, सानादेखि ठुलासम्म सब हेरी सिद्धिगो, गफै मात्रै गरी गरी जिन्दगी बितिगो, गफै मात्रै गरी गरी जिन्दगी बितिगो। चाहिने काम केही छैन, नचाहिने भो साह्रो, तर पनि फुर्सद छैन सबलाई चटारो, सबलाई झटारो। यो झटारो, यो झटारो, यो झटारो।
हास्य टेली श्रृङ्खला।
होइन, तपाईँले मलाई यहाँ किन बोलाउनु भएको?
खासमा त एउटा कुरा भन्नु थियो।
के कुरा हो त?
के भने नि,
ह्या, तपाईँ पनि कस्तो के के अँ गरिराख्नु भएको छ?
यो देशमा लभ गर्ने वातावरणै छैन।
के बिउ गर्दै हो? पानी नपरेर यस्तै घाम लागिराख्ने हो भने खेती त यो सालको बजेट जस्तै होला।
होइन कसरी?
अब सपना त हामीले कुण्डलका कुण्डल देखेका छौँ, घाम पानीले साथ दिए पो। यो हावापानी र सरकार परिवर्तन भइरहन्छ, अनि खेती र त्यो बजेट चाहिँ उस्तै उस्तै हुन्। हेर, अब सरकार परिवर्तन भए त्यो बजेट कार्यान्वयन हुन पाउँदैन, अनि हावापानी परिवर्तन भए खेती राम्रोसँग हुन पाउँदैन। हेर,
अब तिमी जस्ताले गर्दा त हो यो देश बिग्रेको। अब घाँस काट्न छोडेर कुरा काट्दै हिँड्छौ, हलो जोत्न छोडेर खालि त्यो गफ जोत्दै मात्रै हिँड्छौ।
त्यसै हिँड्याउ म टाई लगाएर उहाँ गाउँमा बैठक छ, तिमी जाने होइनौ? अब छलफलमा त जानु पर्यो नि त, हिँड जाने होइन?
जाउँ त जाउँ, के को छलफल हो सुनौ।
ल हिँड।
त यहाँबाट खुरुक्क घर गइहाल, त घर गइहाल। ए त मेरो बहिनीसित लभ गर्ने भएको होइन, फुल दिने भएको। फुल दिने त अलि लुकी चेपी दिनुपर्छ नि, मेरो गाडी दिने होइन। ल ठिक गरिस् भनेर भन्ने माने होला तँलाई।
अब देशमा बजेट आयो, अब त्यो बजेटलाई हामीले कहाँ कहाँ कार्यान्वयन गर्ने त?
विकास निर्माणका कार्यहरू, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विभिन्न क्षेत्रमा काम लगाउने योजनामा हामी आएका छौँ। अब यो समाजमा तपाईँलाई अति आवश्यक के छ त? बाटोघाटो निर्माण गर्नु छ, खानेपानी, शिक्षा, स्वास्थ्य केमा छ त लगानी गराउनु पर्ने, सुधार केमा ल्याउनु पर्ने छ?
घाटो बाटो ताही जहाँ हमारे कमी कमजोरी है यहाँ पर जा देश में, जैसे मान लो जहाँ हमारे गांव में, और एक टॉयलेट के ताही, अब टॉयलेट के ताही अब सबसे समस्या ज्यादा हमारे टॉयलेट के ताही है।
हामीलाई बाटो नै चाहियो, किनकि सबभन्दा बढी हाम्रो बाटोको नै समस्या छ।
त्यसो भए यो बजेटलाई हामीले बाटोघाटो निर्माणमै लगानी गरौँ होइन? अब त्यो कामका लागि एउटा समिति गठन गर्नु पर्यो। त्यो समितिको अध्यक्ष चाहिँ कसलाई बनाउने हो त?
पहले तो जे रहे हैं, अब उनके बना ले हैं अध्यक्ष।
अब पहिलाका योजनामा त सधैँ अध्यक्ष मै हुन्थे, हेर्नुहोस्। अब यो साल चाहिँ के गर्नुहुने हो, त्यो मन चाहिँ होला जहाँसम्म।
अब एकपटक हामीलाई पनि पालो दिए हुन्थ्यो कि।
अबको विकास निर्माणका काममा युवाले नेतृत्व लिनुपर्छ। त्यसैले मेरो विचारमा युवा नै अध्यक्ष हुनुपर्छ जस्तो लाग्छ।
बूढ़े पाखा के जैसे मान लो बना मैं अध्यक्ष, पुराने आदमी हैं।
यो हामीले नै हुनु पर्यो।
युवा मान्छेले हुनुपर्छ, युवा मान्छे।
योपालि चाहिँ महिला बन्नुपर्छ। योपालि त हामीले नि पाउनु पर्यो नि पालो।
होइन,
बुढापाका मान्छेलाई त्यो बनाउनु पर्यो।
युवाहरूले बन्नुपर्छ, युवाहरूले अध्यक्ष।
अब यो झगडा गरेर नि हुन्छ कहीँ? अब सहमतिमा जानु पर्यो। सहमतिमा कसलाई बनाउने अध्यक्ष यसो न छलफल गर्नु पर्यो। अब अध्यक्ष को हुने त?
म हुन्छु है।
म हुन्छु सर अध्यक्ष। मैले यस्ता कामको धेरै, यस्ता रोडको ठेका त धेरैको अध्यक्ष भइसकेको छु। उता झलारीमा एउटा रोडको ठेका लिएको थिएँ पहिला, त्यसपछि टिकापुरमा गरे। म राम्रो काम गर्छु, सोध्नुहोस् न सबैलाई।
मान्छे त राम्रै छ हजुर, त्यो बुढापाका मान्छेलाई त्यो बनाउने हजुर, त्यो अगाडिदेखि काम गरेको मान्छे।
कहाँ हुन्छ यस्तो कुरा, हुनै सक्दैन। युवाले लिनुपर्छ नेतृत्व, युवाले अध्यक्ष हुनुपर्छ।
अब यहाँको अध्यक्ष म हुन्छु, यो कलिनारायण भट्ट हुन्छ भने कसैले विरोध गर्न पाइँदैन। यो सरको नाम लेख्नु पर्यो। अब मेरो यो खातामा नाम चढाउनुहोस्, कलिनारायण भट्ट, 2 नम्बर।
अब यो समितिको अध्यक्ष चाहिँ उहाँ हुनुभयो है त।
अब आज सबै गाउँलेले मलाई अध्यक्षमा चयन गर्नुभयो, यसको लागि धन्यवाद छ। अब मेरो काम गर्ने तरिका तपाईँलाई थाहा छँदैछ, हेर्नुहोस्। सस्तो, बलियो र टिकाउ। अब मैले यहाँ बाटो एकदमै मजबुत बनाउँछु भन्ने मेरो आशा छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार। बाटो उहाँसम्म उतादेखि बनाउनु पर्छ, यसलाई पिच गर्ने।
अब यो बाटो चाहिँ तपाईँले राम्रोसँग बनाउनु पर्यो, पक्की बनाउनु पर्यो र भावी योजनाहरू पनि थुप्रै आउँछन् होइन?
हजुर, हजुर
त्यसका लागि आफ्नो नाम राख्नु पर्यो, दह्रो गाउँमा सबैले मान्ने हुनु पर्यो। यो गाउँको बाटो पिच हुनु पर्यो, यस्ता खाल्डा खुल्डीहरू पानी जम्ने बाटो हुनु भएन।
हजुर
यो गाउँका मान्छेले मजाले गाडीहरू, मोटरसाइकलहरू, साइकलहरू, डलफहरू चलाउन सक्नु पर्यो।
हजुर, त्यो भइहाल्छ सर। पिच भयो भने त राम्रोसँग चलाइहाल्छ नि। अब यो गाउँका मान्छेहरू उसरी जान्ने बुझ्ने नै छन्। अब अचेलका मान्छे एकछिन फुर्सद भयो कि ऊ मोबाइल चलाएर टाइम पास गर्न थाल्छन्। अब हाम्रा पाला त नाक पट्टाउँदै टाइम पास गर्नु पर्थ्यो, त मोबाइल सोबाइल थिएनन् उहिले। होइन पर्सु, खोइ के गरिरह हो यहाँ?
के गर्नु नि जोगिन्दर, यसो बहिनीको मोबाइल चलाइरह नि सारङ्गी बजाएर।
होइन पर्सु, कसको फोटो हो यो?
बहिनीको फोटो हो नि।
तिमीले आफ्नै बहिनीको फोटो हो त?
अनि त मेरी बहिनी भनेको तिम्री बहिनी हुन्छ त सारङ्गी बजाएर।
कठै बिचरा तिम्रो बहिनी त।
के को कठै बिचरा, फोटो हेर्न फोटो कति राम्री छन्।
मान्छे त राम्रै हुन्, यो मुख चाहिँ कस्तो बाङ्गो है बाउ। यस्तो मुख बाङ्गो हुने, हात खुट्टा बाङ्गो हुने, झमझमाउने, यस्तो प्यारालाइसिसको लक्षण हुन सक्छ। गएर जोचा उहाँ डाक्टरकोमा।
यस्तो कुरा पनि गर्ने हो? यो त सेल्फी हानेको सारङ्गी बजाएर।
सेल्फी पो हानेर छ, अनि यो यस्तो चाहिँ के गरे?
अब त्यो त मैले बुझ्नै सकिनँ नि बाबु। अब पहिला पहिला देश नेपाललाई एकीकरण गर्ने बेला पृथ्वीनारायण शाहले एक हुँ भनेर देखाएका थिए।
Yes.
अब आजकलका त यी के पो नारायण हुन्, यिनले त यस्तो गर्छन्, बुझ्नै गाह्रो छ भने सारङ्गी बजाएर।
खै अब देश सात प्रदेशमा गइसकेपछि के दुई देखाइरह होला, बरु 5 6 7 देखाउनु देखाउने नै भएपछि होइन त?
Yes.
कुरो बुझ्यो नि जोगिन्दर, यो हातमा लगाएको नमपालिस देखाउनलाई दुई ठाउँलाई यसो गरेको रहेछ सारङ्गी बजाएर।
फेरि पुरै हातका नङभरि नङ पालिस रहेछ। ओहो, आफूलाई त एक जोर जुत्ता पालिस लाउन मन नलाएर चप्पल लाएर हिँड्छु, यिनीहरू चाहिँ यो पुरै 20वटा औँला कसरी पालिस लाउँछन् होला?
कत्रो मेहनत लगाएर बनाएको बाटोमा गोरुले हगेर खतम पारिदिएछ। हजुर सर नमस्कार। सर बाटो त बनिसक्यो सर, पुरै एकदमै राम्रो छ। हजुर हजुर, बाटो त एकदम क्लियर छ सर। तपाईँले त्यो गाडी साइकल मोटरसाइकल मात्र हिँड्ने भन्नुभएको थियो, यहाँ त रेलै पुरै गुड्ने जस्तो बनाएको छ। म पनि एकदम खुसी छु सर। हजुर हजुर, दोस्रो किस्ताको रकम चाहिँ हालिदिनु पर्यो, अब लेबरलाई पनि दिनु पर्यो सर, त्यही भएर मलाई पनि धेरै तनाव गरिराखेका छन्। हजुर एकदम राम्रो छ सर,
हेर हेर यो बाटोको गति, पिच गर्ने भनेको यो ग्राभेल मात्रै गएर रहेछ यार।
हामीले त पहिले भने हो युवाहरूले काम गर्नुपर्छ भनेर।
बड्डाले पैसा खाए जस्तो छ। अब भन्नुभएको थियो पिच हुन्छ भनेर, अब यहाँ त ग्राभल मात्र नै छ।
एकदम राम्रो छ हजुर। यो बाटोको त चिन्तै नमान्नुहोस् न, यो रोडमा त भात हालेर खाए पनि कुनै असर नपर्ने जस्तो छ हजुर।
सबको नजर त्यतै छोटो मिनी स्कर्ट लाकी छौ, जवानीको जोसमा काली उत्ताउली बाँकी छौ, हो के हो तिम्रो पारा, नक्कली छौ काली नानी के हो तिम्रो पारा, कलकलाउँदो भैँस हेरी लोभिएछन् सारा।
मैमोरीलाई लिन परदेशी आउँछ रे, मैमोरीलाई लिन परदेशी आउँछ रे, चिट्ठी मात्र लेखेछ मिठो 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 माया लाउँछ रे।
के गीत गाएको त्यस्तो? मैमोरीलाई लिन परदेशी आउँछ रे लुएर। अब देशमा कोही केटो पाइनौ, परदेशी नै आउनु पर्ने भयो लिन।
Yes.
अब लभ गर्दाखेरि चाहिँ विदेशी केटा ताक्ने, अनि भन्दाखेरि चाहिँ मलाई नेपाली माया चाहिन्छ भनेर गीत गाएर हुन्छ।
डाइट काका, अब देशका युवाहरू सबै विदेश गएका छन्, अब हामीलाई लिन परदेशी नआएर को आउँछ त?
Yes.
ओए छप्किरो, ओए छप्किरो,
के हो यो?
यही देशका सबै युवाहरू विदेशतिर गएका छन् अनि यी केटीहरूले विदेशमा गएका र जागिर खाएकालाई मात्रै लभ गर्छु भनेका छन्।
हामी बेरोजगारहरूलाई कि त जबको व्यवस्था गर्नु पर्यो कि त लभको व्यवस्था गर्नु पर्यो।
त्यसैले हामी लभ नपरेका युवाहरूले लभ शक्ति नेपाल गठन गरेका छौँ। त्यसैले हामीले आन्दोलनका कार्यक्रमहरू जारी गरिसकेका छौँ, होइन र लभरहरू हो?
होइन या बाउ, यो लभ परेन बिहे भएन भनेर यसरी यो आन्दोलन गर्छु भनेर हुन्छ? लभ पर्नलाई त जागिर गर, पैसो कमाऊ, आफ्ना खुट्टा उभ्याउ न, त्यसपछि त लभ परिहाल्छ नि, बिहे भइहाल्छ नि तिमीहरू।
Yes.
जे कुरामा नि आन्दोलन भनेर मात्र हुन्छ?
हुँदैन हुँदैन। अब लभमा क्रान्ति हुन जरुरी छ। माया प्रेमका लागि हजारौंले आफ्नो ज्यान दिएका छन्, तिनलाई शहीद घोषणा गर्नु पर्यो। हामीहरूले गर्लफ्रेन्डको लागि कति पैसा खर्च गरेका हुन्छौँ, त्यसैले सरकारले हामीलाई पनि बजेट छुट्याउनु पर्यो, बजेट।
माया प्रेममा धोका दिएर धेरैका जीवनहरू, युवाहरूको जीवनहरू बर्बाद गरिसकेका छन्। हो, हामी यस्ता धोकेबाजहरूलाई छोड्नेवाला छैनौँ।
जाउँ सबै है लभरहरू साथी। जसको बढी मेकअप लभ शक्ति नेपाल लभ शक्ति नेपाल
त्यसको बढी मेकअप, जिन्दाबाद, जिन्दाबाद।
जसको बढी मेकअप लभ शक्ति नेपाल
त्यसको बढी मेकअप, जिन्दाबाद।
हेर कली, यो अहिले प्रविधिको विकाससँगै यो हिंसा पनि अत्याधिक मात्रामा बढिरहेको छ सारङ्गी बजाएर। त्यो भक्तेको बुढीको मोबाइलमा कसको फोन आएछ अनि कसको फोन हो भनेर बुढाबुढीको झगडा परेछ सारङ्गी बजाएर।
त्यसपछि भक्तेको बुढीले खाना नदिएको 3 दिन भएको रहेछ। अब बिचरा भोकले खत्तमै भएको रहेछ नि सारङ्गी बजाएर। गर्न त त्यो लभ गरेर पिरम विवाह गरेको थियो। अब तपाईँ नै भन्नुहोस् के यो धोका हो त?
खै पर्सुजी, यस्तै यस्तै कुरा सुनेर मलाई त मेरो भान्जीको पनि चिन्ता लागेर आउँछ। हेर, हुन त यो घरमा मोबाइल हुनु पनि हिंसाकै कारण बनेको छ। यो मोबाइलले धेरै मान्छेलाई बिगाडिसक्यो। हेर, ओ भान्जी, ओ भान्जी, धेरै मोबाइल नचलाऊ है।
हजुर मामा। हुन्छ हुन्छ, हजुरले चिन्तै गर्नु पर्दैन, म काम गरिरहेको छु मामा।
ए भान्जी त यतै रहेछन्। विचार गर, विचार है। अहिले यो गाउँमा लभ शक्ति भन्ने कि के लभ शक्ति नेपाल भन्ने पार्टी पनि ऊ खोलिया छन् अरे। त्यसको अध्यक्ष खन्टे भन्यो। तिम्रो बहिनीको पनि विचार गर राम्रोसँग।
अब अहिलेको पार्टीमा एउटा पनि राम्रो मान्छे छैन। झन् अझ यो लभ शक्ति नेपालको पार्टीमा अध्यक्ष चाहिँ खन्टे, त्यसको पनि मलाई कति भरोसा छैन। हेरकली नारायण, त्यो पनि राम्रो मान्छे होइन सारङ्गी बजाएर।
हो, अब छोराछोरीको निगरानी गर्नुपर्छ। हेर, आफ्नो छोरा छोरी कहाँ जान्छ, के गर्छ भन्ने कुरा आफैलाई थाहा हुनुपर्छ अभिभावकलाई। स्वतन्त्रताका नाउँमा विकृति चाहिँ हुनु भएन। हेर,
अब अहिले त्यही लभ सबले गर्दा कतिको जिन्दगी बिग्रेको छ। अब त्यही लभ गर्ने भने 1-2 महिना रहर गरे पछि धोका दिन्छन् त्यसरी, अनि उनीहरूको भविष्य बिग्रिन्छ।
अब कसैको भविष्य बिग्रिँदैन, अब कसैले मायामा धोका खानु पर्दैन।
हाम्रो लभ क्रान्ति सुरु भइसकेको छ।
जबसम्म स्वतन्त्र लभ गर्ने वातावरण हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ, होइन र लभर साथीहरू? हामी सडक आन्दोलन हुँदै अनसन कार्यक्रम पनि हामी गर्नेछौँ। आज हाम्रो आँसु हडताल कार्यक्रम छ।
के हो यो देश तिम्रो मामाले दिएको दाइजो हो के हो? बिहे भएन आन्दोलन गर्ने, लभ परेन आन्दोलन गर्ने, घरमा बुढाबुढीको झगडा गरेर पनि आन्दोलन गर्ने, अनि यो त्यो खेतबारी खन्ने जाँगर छैन, त्यो नारा लगाउने जाँगर आउँछ तिमीहरूलाई होइन? सबैले असार लगायो, असार लगाउन जाउँ बरु।
लभर हजुर, यो मान्छे त मलाई ठिक लागेन।
पिर नगर्नुहोस् लभरहरू, यस्ता दुई चार जनालाई त हामीले ठिक गर्छौँ।
के खाने खुसी गर्छौ? के अब काम गर्ने इच्छा जाग्यो? यहाँ यसो सडकमा आन्दोलन तताउनु भन्दा उता खेतबारी तताउन गएर होइन त?
कुरो ठिक हो नि सारङ्गी बजाएर।
अब यहाँ सारङ्गी मात्र होइन, यहाँ मादल बज्छन्, झ्याली बज्छन्, तबलाहरू बज्छन्।
अनि तिमीहरूलाई लभ परेन भन्दैमा के आन्दोलन गरिहाल्नु पर्छ त?
नियमित नपाइयोस्, जरिवाना नबढाओस् भनेर आन्दोलन गर्न पाइने? हाम्रो यो संसार मायाको लागि अडिएको छ, अनि हामीहरूले मायाको लागि आन्दोलन गर्न नपाइने होइन र लभर साथीहरू? आदरणीय लभर कल्याणनारायणज्यू, तपाईँको घरमा एकजना लभर भान्जी हुनुहुन्छ अरे, तपाईँकी भान्जीलाई हाम्रो पार्टीमा समावेश गर्नु पर्यो। अब
उहाँ भान्जीलाई धान रोप्न भनेर उहाँबाट बोला छन्, असार लाउन छोडेर तेरो पार्टीमा समावेश गराउँला म।
कलिनारायणजी, तपाईँ यो पार्टीको बाधक नबन्नुहोस् है।
के गर्ने हो तिमीहरू?
जाउँ केटाहरू, यिनीहरूलाई पछि ठिक गरौँला हामी।
के गर्छ नि यत्तिका पार्टीमा?
लभ शक्ति नेपाल जिन्दाबाद, लभ शक्ति नेपाल जिन्दाबाद।
गोदा भातीहरू गए नि त अहिले, थर्काउनु पर्छ क्या यस्तालाई।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूमा आज हाम्रो यस लभ शक्ति नेपालको कार्यक्रममा समावेश हुनुभएकामा सम्पूर्ण जनसमुदायहरूमा हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा प्यार छ है, प्यार। अब कसैले मायामा धोका खानु पर्दैन। अब हाम्रो लभ क्रान्ति सुरु भइसकेको छ। मेरा सम्पूर्ण लभर साथीहरू आफ्ना मनका भावनाहरू राखिदिनुको लागि म सबैमा आग्रह गर्न चाहन्छु।
म पनि एउटा केटीसँग लभ गरेको थिएँ, तर मसँग पैसा छैन भनेर मलाई छोडेर गइन्।
मेरो पनि त्यस्तै भएको थियो। म पनि एउटा केटीसँग लभ गरेको थिएँ, तर मेरो जात मिलेन भनेर उसको घरको मान्छेले लात्ती लात्ती हानेर मलाई धोका दियो।
हाम्रो समाजमा यस्ता थुप्रै छन्, यस्ता धोका खाएका, यस्ता मायामा धोका खाएका, चित्त दुखेका।
कोही छैन त यहाँ।
हेर्नुहोस् लभर साथीहरू, जनसमुदायले त हामीलाई साथै नदिए जस्तो छ यार।
तर हामीलाई साथ दिने कोही न कोही त हुनेछ।
लभर साथीहरू, अहिले एकछिन एकछिन एकछिन, तपाईँलाई चाहिँ के भयो लभर बिनाजु?
अब मेरो धोकाको त कुरा नगर हेर बाउ, युवाहरूले मात्रै धोका पाएको छैन हौ बाउ। यहाँ त यहाँ बुढा बुढा वृद्ध वृद्धले पनि धोका पाएका छन् बाउ, अनि यहाँ बालबालिकाले पनि धोका पाएका छन् बाउ। बा आमालाई उहाँ वृद्ध आश्रम पठाएका छन् छोराछोरीले, त्यो धोका होइन। अनि छोरी पाए मात्रै छोरो पाइन भनेर कतिका स्वास्नीलाई लोग्नेले लहडेका छन्, त्यो धोका होइन। यति मात्रै कहाँ हो, उहाँ कतिका डिभोर्स भएका छन्, कति साना साना बालबालिकाले चाहिँ उहाँ कस्तो जोखिमपूर्ण काम गर्नु परिरहेको छ, बाल श्रम भइरहेको छ यहाँ इट्टा भट्टा गाडीमा, त्यसपछि कमलरी होटलमा यस्ता यस्ता जोखिमपूर्ण काम गर्नु परिरहेको छ। यो सबै धोका होइन।
हो लभर बिनाजु, हाम्रो भन्दा बढी तपाईँले धोका खानु भएको रहेछ।
अनि मैले कति धोका खाएको छु। म पनि तिमीहरूको पार्टीमा समावेश हुन चाहन्छु, तर मलाई अध्यक्ष बनाउनु पर्छ।
अध्यक्ष त हुन्न होला नि लभर बिनाजु।
त्यसो भए त म अर्को पार्टी खोल्छु।
पख पख लभर बिनाजु, पख पख लभर बिनाजु। ठिक छ लभर बिनाजु, आजदेखि तपाईँ अध्यक्ष।
म अध्यक्ष। ल त लभरहरू, अब हामीले आँसु मात्रै झारेर केही हुनेवाला छैन लभरहरू। हाम्रो यो आँसुको एक एक मूल्य उठाउनु पर्छ लभरहरू, होइन? त्यसैले आजैदेखि हामी रोडमा गएर आँसु हडताल गर्छौँ। हो, जबसम्म सरकारले हामीसँग वार्ता गर्दैन तबसम्म हाम्रो आँसु हडताल जारी रहन्छ। हाम्रो हडताल जारी छ, हाम्रो हडताल जारी छ।
हेर, तिमीहरूलाई मैले यहाँ किन बोलाएको भन्दाखेरि अब हामीले अलि बाठो हुनुपर्ने स्थिति छ। अब तिनीहरूले त लक शक्ति नेपाल भनेर त्यहाँ आन्दोलन गर्ने अरे, रोडमा गइहाले तिनीहरू आँसु हडताल गर्ने भनेर। अब त्यही भएर त्यो हडताललाई हामीले भङ्ग गर्नु पर्यो जसरी भए पनि। अब त्यही भएर केटीहरूले घरबाट बाहिर ननिस्किने, भान्जीले पनि घरभित्रै बस्ने, अनि तिमीले पनि घरभित्रै बस्ने, अरू केटीले पनि घरबाट बाहिर नआउने, अनि हामीले चाहिँ मिलेर त्यो आन्दोलनलाई भङ्ग गर्नुपर्छ।
हो, त्यसै गर्नुपर्छ। अब त्यो आन्दोलनलाई हामीले जसरी पनि रोक्नुपर्छ, नत्र त्यो आन्दोलनका नाममा यहाँ विभिन्न विकृति ल्याएर सोझा सादा केटीहरूलाई बिगार्ने काम गर्न सक्छ त्यसले सारङ्गी बजाएर।
ठिकै भन्नुभयो मामा हजुरले। अहिले त्यो लभ शक्ति नेपालको अध्यक्ष छ नि, त्यो खन्टे पो भएरहेछ। अझ फेरि खन्टे नभएर त्यो जोगिन्दर भन्ने छ नि फटाकाईको, त्यो पो भएछ।
हो, यो जोगिन्दरसँग त मेरो गाउँमा धेरै पटक झगडा भइसकेको। एकपटक त्यो रोडको ठेका लिँदाखेरि योजनामा पनि त्यसले विरोध गरेको थियो मेरो, त्यसको र मेरो त मिलै हुन्न गाउँमा। अब त्यो अध्यक्ष भएपछि हामीले केही न केही गर्नै पर्छ।
गर्नै पर्छ।
लभ शक्ति नेपाल जिन्दाबाद, लभ शक्ति नेपाल जिन्दाबाद, लभ शक्ति नेपाल जिन्दाबाद, लभ शक्ति नेपाल जिन्दाबाद। एकछिन एकछिन, होइन लभरहरू हो, त्यो कलिनारायणले
यो बाटो पक्की बनाउने भनेर आएको बजेट लग्या होइन त?
हो लबर भिनाजु।
अनि यहाँ यत्रो यो खाल्डो जमिरहेछ, यो के प्रधानमन्त्रीले भने पानी जहाज कुदाउनलाई हो?
हो, त्यसले पैसा खाएको हुन सक्छ है लबरहरू, त्यसले पैसा खाएको हुन सक्छ।
पक्कै पनि हो, त्यसले बाटोको पैसा लाएर आफ्नो घर लगाइरह जस्तो लाग्यो मलाई। उ हेर्ने। ल त लबरहरू हो, जसरी चाहिँ त्यो के भन्छन् भोक हडतालमा मान्छे भोकै बस्छन् नि, हो त्यसै गरी हाम्रो यो आँसु हडतालमा हामी रुँदै रुँदै बाटोमा बसेर आन्दोलन गर्छौँ है त। ल बस केटा हो, लाइनमा यस्तो सिधा यस्तो लाइनमा। लु त अब यहाँ एउटा गाडी पनि जान दिनुहुन्न, साइकल पनि बन्द, सब थोक बन्द हुन्छ होइन त। लु सुरु, आन्दोलन सुरु।
छोड्नुहोस् बाटो, हामीले कस्तो हतार रहेछ हस्पिटल जानु, के हडताल के हडताल?
आज हाम्रो यो आँसु हडताल छ भन्ने थाहा छैन तपाईँहरूलाई?
के गरौँ हजुर, बन्द गरिरहेछ, बन्द गरिरहेछ। यहाँ यो मान्छे कति बिरामी छ हेर, कस्तो उसको अनुहार हेर।
हामीलाई त छोडिदिनु, हामीलाई हतार हतार।
हडतालको दिनमा गाडी चलाउने बाटो नछोड केटा हो, यस्तो लाग्यो। ल छोडिदिउँ।
ल बाइक छोड्नु, ल नाम टिप्नु।
ल त लबरहरू हो, त्यो बाइकवाला मान्छे चाहिँ बिरामी लडेर गइरहेको छ, त्यसैले जान दिएको। यो गाडी चाहिँ छोड्नुहुन्न है त।
साथीहरू छोड्नुहुन्न, छोड्नुहुन्न।
यो हडतालमा किन गाडी चलाउनु भयो तपाईँले?
के को हडताल हो आज?
आज हाम्रो आँसु हडताल भन्ने थाहा छैन?
त्यस्तो पनि हडताल हुन्छ त?
अब यहाँ कस्ता कस्ता
राष्ट्रमा मान्छे बेरोजगारी छ, सबै उ छ, त्यतातिर पो लाग्नुपर्छ त। त्यो आँसु हडताल भने के हो यो?
यहाँ सुन्नुहोस्, कुरो सुन्नुहोस् पहिला।
कहिले नसुने किन रोको त्यसरी तपाईँहरू? के हो फेरि त्यस्तो बाटोमा छोडेर छोड्न दिनु परेन?
सर आज हाम्रो हाँसो
ल लबर केटाहरू, हामीले त्यो गाडीहरू हिँड्न दिएका त छैनौँ होइन त?
हो, हाम्रो सफल भएको छ, सफल भएको छ, सफल हो।
सफल भइरहेछ। ल बस केटा हो, बस, छोड्नुहुन्न आज।
ल बस बस, यता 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 बस, एउटा गाडी पनि जान दिनुहुन्न है, मोटरसाइकल साइकल पनि।
ल सुरु सुरु।
के गरेको?
यहाँ के गर्दैछौ रुएर? के हो यो आँसु हडताल भनेको छ, बन्द भनेको छ, यसरी जनतालाई दुःख दिन पाइन्छ? उहाँ धेरै गाडी फर्किसक्यो उता, कसैले हिँड्न पाएको छैन। के खोजेको हो तिमीहरूले?
त्यही त, अब आन्दोलन भनेको छ। अब के के आन्दोलन हुँदा हुँदा अब लभ आन्दोलन रे, लबर आन्दोलन रे। अब यिनीहरूले लभ गर्न पाउनु पर्ने आन्दोलन रे सारङ्गी बजाएर।
तपाईँहरू आफ्नो घर जानुहोस्, यस्तो जनताहरूलाई यस्तो गरिबमा दुःख नदिनुहोस्, हेर्नुहोस् राम्रोसँग जानुहोस्, उठ्नुहोस्।
जबसम्म हाम्रो यो लभमा माया प्रेममा धोका पाएर ज्यान दिएकाहरूले शहीदको उपाधि पाउँदैन तबसम्म हाम्रो आँसु आन्दोलन जारी हुनेछ।
तपाईँहरूले गर्दा आज यहाँ सर्वसाधारण मान्छेले कति गाह्रो भइसकेको छ। यहाँ मजदुरहरूलाई कति खानलाई एक छाक खानलाई अप्ठ्यारो भइसकेको छ। यसरी बाटो बन्द गर्ने हो? विकास निर्माणका काम गर्न अप्ठ्यारो छ, विभिन्न काम गर्न सबै अप्ठ्यारो छ नि।
लबर भिनाजु, यही हो, यही हो, अस्तिको पिच बनाउँछु बाटो बनाउँछु भन्ने यही हो, यही पैसा खाने।
लबरहरू पैसा खाएकै हो होइन त? ल उठाउँ त त्यसो भए। ल ल तिमी आऊ, तिमी आऊ, सुन त लबरहरू, सुन त, ल यहाँ हेर, यो बाटो हेर, ल रोको रोको रोको, यो बाटो हेर। ए कालीनारायणज्यू, यहाँ सुन्नुहोस्, यो बाटो पिच रोड बनाउनु भनेर आइरह बेला यस्तो यो घिच रोड किन बनाउनु भयो तपाईँले?
यो पक्की बनाउनु भनेको यहाँ ग्राभेल मात्रै हालेर कति रुपियाँ बजेट खानुभयो यहाँ भन्नुहोस् आज। लु भन्नुहोस्, गाउँमा विकास निर्माण गर्छु भनेर जनतालाई ठग्ने, जनतालाई यसरी ठग्न हुन्छ? अनि हामीले आन्दोलन गरेर तिम्रो चाहिँ के बिगार्यौँ? यो बाटोको विषयमा तिमी हाम्रो अब कारबाहीमा पर्छौ। एकाठाउँ जाऊ, यो कालो मुसो ल्याएर आऊ, ल गएर आऊ, गएर आऊ।
ल म जान्छु, म।
कोही त आउनु भएन हाम्रो लबरजी।
जोगिन्दर, एकचोटिलाई गल्ती भयो हजुर, छोडिदिनु पर्यो।
हुँदैन, हुँदैन, जनताले माफ गर्दैन।
हुँदैन, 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 म बुढो मान्छेले गलत
ल ल लगाऊ, लगाऊ, ल लगाऊ, बस। ल हामीले यसरी नै समाजका विकृतिहरूको अन्त्य गर्दै अगाडि बढ्नुपर्छ। ल हाम्रो अब आन्दोलन
जारी छ, जारी छ।
ल आन्दोलन
कलियुगले छोइसक्यो छाडेन कसैलाई, कोही चाहियो बिउझाउने सुतेका सबैलाई। कति आए कति गए ढोका सबलाई खुला, जताबाट जो आए नि एकै ढ्याङका मुला। सानादेखि ठुलासम्म सब हेरी सिद्धिगो, गफै मात्रै गरी गरी जिन्दगी बितिगो। तर पनि फुर्सद छैन सबलाई चटारो, यो झटारो।
एसटीएस टेलिभिजनका लागि सनराइज मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।